हेलो एभ्रिवान, सबैलाई स्वागत छ कक्षा 12 को तयारीमा रहेका विद्यार्थीहरूलाई। हामीले आज बोन्ड एन्ड स्टक भ्यालुएसन भनेर जुन च्याप्टर छ त्यसको न्युमेरिकल प्र्याक्टिस गर्छौँ। न्युमेरिकल जान्नुभन्दा पहिले केही सामान्यतया न्युमेरिकल सम्बन्धी थ्योरी पनि पढ्छौँ। यो च्याप्टरबाट के आउँछ भन्दा 8 मार्क्समा थ्योरी आउन सक्छ अथवा न्युमेरिकल आउन सक्छ। अरमा है थ्योरी पनि र न्युमेरिकल पनि एउटै क्वेसनमा आएको हुनसक्छ। 5 मार्क्स 4 मार्क्स 4 मार्क्सको गरेर आउन नि पायो। त्यही जसरी आए पनि 8 मार्क्सको आउन सक्छ। प्राय थ्योरी एउटा अथवा न्युमेरिकल दुईटा गरेर दुईटा दिन सक्छ। त्यो कसरी दिएको छ हामी यहाँ इक्जाम पेपर हेर्न सक्छौँ। इक्जाम पेपरमा 21मा यो न्युमेरिकल दिएछ, यो न्युमेरिकल गर्नु अथवा यो थ्योरी गर्नु अथवा यो न्युमेरिकल गर्नु। 4 4 मार्क्सको न्युमेरिकल छ, 3 + 5 मार्क्सको थ्योरी दिएको रहेछ। यो गर्ने अथवा यो दुईटा न्युमेरिकल सल्भ गर्ने। अब हामीलाई इक्जाममा गर्दाखेरि थ्योरी गर्ने कि न्युमेरिकल, अब न्युमेरिकल कस्तो आउँछ र न्युमेरिकलमा कति सक्षम हुनुहुन्छ तपाईँ भन्ने कुरामा भर पर्छ। न्युमेरिकल गऱ्यो भने के हुन्छ, मार्क्स काटिन्न, फाइदा त्यताबाट लिन सकिन्छ। न्युमेरिकल गरेर ए प्लस ल्याउने सोचमा हुनुहुन्छ, न्युमेरिकल गर्नुहोस्, नम्बर कम काटिन्छ। नत्र पनि नआउने भन्ने चाहिँ होइन, थ्योरीबाट पनि आउन सक्छ। यसमा थ्योरीमा त्यति धेरै नम्बर काटिँदैन। नेपाली होइन, दिका मिलाउनु पर्यो भन्नलाई, शब्द दीर्घ इकार उकार मिलाउनु पर्यो भन्नलाई नेपाली पनि होइन। साइन्समा जस्तै एन्सर ट्याक्क पोइन्ट आयो भने चाहिँ नम्बर आउँछ, नत्र सोसलमा जस्तै लेखेर नम्बर आउन्न। अब हाम्रो च्याप्टरको नाम नै बोन्डको भ्यालु र स्टकको भ्यालुएसन भन्ने छ। बोन्डको भ्यालु अथवा स्टकको भ्यालु निकाल्न भनेर आउँछ। हामी 3-4 वटा टाइपको क्वेसन गर्छौँ। समय धेरै लाग्ला तर धेरै बुझ्ने प्रयास गरौँ, थोरै नबुझौँ। पर्पेक्चुअल बोन्ड, भ्यालु अफ बोन्डमा पर्पेक्चुअल बोन्ड, बोन्डका दुई तिनवटा टाइपहरू दिएछ, तिनवटा टाइप छ हो, त्यो मध्ये कुनै पनि मध्ये एउटा क्वेसन आउन सक्छ। पर्पेक्चुअल बोन्ड स्थायी ऋणपत्र भनेर नेपालीमा भनिन्छ। परिपक्व अवधि म्याचुरिटी पिरियड नभएको जुन बोन्ड हुन्छ, म्याचुरिटी पिरियड नभएको भन्दा अब सुरुमा लगाएको रकम चाहिँ फिर्ता हुँदैन। म्याचुरिटी पिरियड दिएको छैन भने कुन फर्मुला युज गर्नुपर्छ? V0 भनेको भ्यालु अफ बोन्ड, V0ले भ्यालु अफ बोन्ड जनाउँछ। आई भनेको कुपन पेमेन्ट र के भनेको रिक्वायर्ड रेट अफ रिटर्न। कस्तो दिन्छ भन्दा कुपन पेमेन्ट भन्नाले एनुअल पेमेन्ट RS 50 भन्ला, अनि कुपन पेमेन्ट भने सरी required rate of return expect 7% 10% भन्दैला। त्यस्तो भयो भने भ्यालु अफ बोन्ड भनेको के हुन्छ, यति दुईवटा चिज इन्फर्मेसन दिएर सोध्यो भने यति साह्रो नदे, यति सजिलो नदेला 2 मार्क्समा हो, तर पनि याद चाहिँ गर्नु पर्यो। कुपन रेट भनेको 50 भयो, अनि 7% भनेको 0.07 भयो। यसलाई डिभाइड गर्दा जति आउँछ त्यो भ्यालु अफ बोन्ड हुन्छ। यदि पर्पेक्चुअल टाइपको बोन्ड हो भने अनि त्यो कुन टाइपको बोन्ड हो भनेर सोधिदिन पनि सक्छ। अब यति दुईवटा इन्फर्मेसन दियो, कुन टाइपको बोन्ड हो र त्यसको भ्यालु निकाल्नुहोस् भन्यो भने पर्पेक्चुअल बोन्ड हो भनेर भन्नु त सक्नु पर्यो नि हामी। ल, यति भएपछि यो पर्पेक्चुअलको लागि बुझिन्छ होला। अब शून्य ब्याजदर ऋणपत्र, जिरो कुपन बोन्ड भनेर अर्को खाले ऋणपत्र छ, जिरो कुपन बोन्ड। ख्याल गर्ने, जिरो कुपन बोन्ड भनेर लेखेको हुन्छ। इन्ट्रेस्ट रेट अर्थात् ब्याजदर नतोकिएको ऋणपत्र, यसमा इन्ट्रेस्ट रेट तोकेको हुन्न, डिस्काउन्टमा इस्यु गरिन्छ। इस्यु गर्ने समयमा के कम पैसामा 1000 रुपियाँ पार भ्यालु छ भने 900मा गरियो भने 100 रुपियाँ डिस्काउन्ट थियो र फाइनलमा बुझाउने बेला 1000 तिरिन्छ। त्यस्तो ऋणपत्र कुन हो? जिरो कुपन बोन्ड भनेर भन्छ। यसमा के हुँदो रहन्छ, इन्ट्रेस्ट रेट भनेर हुँदो रहन्छ। रिक्वायर्ड रेट अफ रिटर्न चाहिँ हुन्छ। रिक्वायर्ड रेट अफ रिटर्न पर्सेन्टमै भए पनि त्यसलाई इन्ट्रेस्ट भनेर चाहिँ मान्ने होइन र निश्चित समयपछि फिर्ता गरिन्छ। यो पर्पेक्चुअल बोन्ड भन्ने कहिल्यै फिर्ता गरिन्न, कम्पनीको लाइफभरि कम्पनी भ्याइयो, टाट पल्टियो भनेपछि बल्ल फिर्ता गरिन्छ। र शून्य ब्याजदर ऋणपत्रमा के साबा रकम फिर्ता गरिन्छ। भनेपछि अहिलेको समयमा भ्यालु अफ बोन्ड कति छ त यो समयमा भनेर फर्मुला छ। V0 भनेको value of bond equal to M, M भनेको फेस भ्यालु अपन 1, फर्मुलाको 1 हो, 1 प्लस केडी, केडी भनेको रिक्वायर्ड रेट अफ रिटर्न र एन भनेको समय, म्याचुरिटी पिरियड यति वर्षको छ भनेर दिन्छ। यो क्वेसन हामी यहाँ गरौँ ल, यो फर्मुला याद गरिहाल, याद गर्नु नि पर्दैन। कसरी जान्ने भन्दा जिरो कुपन बोन्ड भनेपछि आई कतै आउन्न, आई आउन्न भनेपछि यम अपन 1 प्लस केडीको पावर एन छ। आई आयो भने के हुन्छ यसपछिकोमा थाहा हुन्छ, त्यही भएर हेर्दै जाऊ। अब यो क्वेसनले के भनेछ हेरौँ है त, इक्जाममा आएको क्वेसन हो 2081मा। म्याचुरिटी पिरियड, परिपक्व अवधि, अङ्कित मूल्य, ब्याजदर, प्रतिफल। इन्ट्रेस्ट रेट के भने 0%, 0% इन्ट्रेस्ट रेट नहुनु भनेको जिरो कुपन बोन्ड हो। यसले नभने पनि 0% मात्र दियो भने पनि। अब यसको सल्युसनमा जाऊँ है त। भ्यालु अफ बोन्ड निकाल्न भनेको छ, सोल्युसन के भनेको छ? म्याचुरिटी पिरियड। म्याचुरिटी पिरियड भन्दैमा यहाँ अगाडि यम छ भनेर यम लेख्ने होइन, पिरियड भन्दा बित्तिकै एन, इयरमा 10। त्यस्तै पार भ्यालु, पार भ्यालुलाई कहिलेकाहीँ फेस भ्यालु पनि भन्न सक्छ, यसलाई यम आरएस। त्यस्तै इन्ट्रेस्ट रेट त 0% कुपन रेट हो भनेपछि रिक्वायर्ड रेट अफ रिटर्न, मैले आरयुक्यू लेखेँ, required rate of return, required rate of रिटर्नलाई KD, यो डीले भनेको डिभेन्चर जस्तै बोन्ड भनौँ न, केडी इक्वल टु कति पर्सेन्ट देखा 12%। यो 12लाई 100ले भाग गऱ्यो भने त पर्सेन्ट हट्छ नि, 12 डिभाइड 100 भनेको कति हुन्छ 0.12। भनेपछि अब फर्मुला लगाऊँ, we know that, अनि त्योभन्दा पनि value of bond V0 equal to what, we know that, यो लेख्न परेन। अब माथि जो लेखिदिएपछि direct V0 equal to M, यहाँ सङ्केत गरेछौँ भनेपछि direct M plus 1 M upon 1 plus केडीको power an. हो इन्फर्मेसन के दिएछ, हो इन्फर्मेसनको आधारमा हामी फर्मुला सम्झिन सक्दैछौँ, सम्झिनु पर्यो। 1000 छ, 1 प्लस केडी भनेको 0.12, 12 राख्ने होइन, 12% भनेको कति हो त, 12% गर्दा 100ले गुणन गर्थ्यौँ, भाग गरिदियो। एन भनेको maturity period 10 equal to 1000को 1000, 1.12 को पावर 10, यसलाई गर्दा 1000 जेको त्यही भयो। अनि 1.12 को पावर 10 गर्दाखेरि 3.116 आउँछ कि, this is equal to RS 321.97, अथवा यसलाई यति लेखेर छोडिदिने भयो, 322 लेखिदिने भयो। यो गरेर यो साइन हाल्नुपर्छ है, त्यस्तो गर्नु पर्यो भने। ल देयरफोर फाइनल कन्क्लुजन लेखिदिउँ। Therefore the value of bond is RS 321.97। यति गरे बापत कति आउँछ नम्बर, 4 नम्बर आउँछ। यति सिर्फ 4 नम्बर। यो गर्न कति मिनट लाग्छ? जब राम्ररी क्यालकुलेटर थिचेर गरिन्छ यसलाई, यो रिक्वायर्ड लेख्न आधा मिनट र यो हिसाब गर्न आधा मिनट, 1 मिनट 2 मिनटमा भ्याइन्छ। फर्मुला थाहा हुनु पर्यो, कुन फर्मुला कहाँ लगाउने हो भन्ने। यति गरेपछि कति आउँछ, 4 नम्बर आउँछ।
यो नदिएर अब अर्कै खाले पनि त छ हाम्रो ऋणपत्र, ब्याज भएको फिर्तायोग्य ऋण। यसमा पो ब्याज थिएन, इन्ट्रेस्ट थिएन। अब इन्ट्रेस्ट पनि छ र फिर्ता पनि हुन्छ, म्याचुरिटी फाइनाइट म्याचुरिटी पिरियड पनि छ भने के गर्ने? इन्ट्रेस्ट छ भने आई आउँछ भनेको थिएँ। यो पछाडिको फर्मुला हेर, यो भ्यालु अफ बोन्डको यो पछाडिको फर्मुला माथि जे थियो त्यही नै छ, चेन्ज भएको भनेको यता अगाडि मात्रै हो। यो फर्मुला लगाउनु भन्दा हामीले फाइनेन्सियल टेबल लगेको हुन्छौँ इक्जाममा। फाइनेन्सियल टेबल लगेकोले यो फर्मुला सम्झियो भने झन् सजिलो र छिटो गर्न सकिन्छ। सम्झिने कसरी? I am धेरै पैसा हुन्छ, धेरै पैसा हुँदा पिबिआइएफ मात्र हाल्ने, अनि आई भनेको थोरै हुन्छ, थोरै हुँदा धेरै शब्द भएको हाल्ने कि पिबिआइएफए, पिबिआइएफ मात्र त चारवटा भयो, अझ ए थप्यो भने पाँचवटा भयो नि त। थोरैसँग धेरै, धेरैसँग थोरै हाल्ने, त्यसरी सम्झिए नै भयो। तर त्यसरी सम्झिनुभन्दा आईसँग पिबिआइएफए लाग्छ, धेरै भ्यालु निकाल्नुपर्छ, यताको भ्यालु घटाउनु पर्ने हुनसक्छ, त्यस्तो गरी सम्झे पनि भयो। र यो फर्मुला कुन बेला युज गर्ने भन्दा जब सेमी एनुअल्ली त्यस्तो क्वार्टरली भनेर दिएको हुन्न, त्यो बेलामा यो फर्मुला लगाउनु उपयुक्त हुन्छ। अब उपयुक्त नहुने अवस्थामा यो फर्मुला लगाउने, यो फर्मुला लगाउनु पर्ने बेला भनेको यही लगाए पनि आयो अघि नैको फर्मुला, तर सेमी एनुअल्ली भन्यो भने डिभाइड टू गर्नुपर्छ। त्यस्तो गर्दा कहिलेकाहीँ पोइन्टमा आउन सक्छ। यो एन अथवा केडी पोइन्टमा आयो भने फाइनेन्सियल टेबलमा भेटाइन्न, त्यही भएर यो फर्मुला लगाउने। फर्मुला के छ? आई भनेको कुपन रेट भनिन्छ, coupon bond with finite maturity भनेछौँ नि। आई भनेको कुपन रेट अहिले हामीले, अथवा यसलाई क्यास इन्ट्रेस्ट पनि भन्न सकियो। वान फर्मुलाको हो minus one upon one plus केडीको power an. पहिले वान माइनस वान गऱ्यो भने एन्सर बिग्रिन्छ। यो वान माइनस यो यताको भ्याए यति हिसाब भ्याएपछि गर्नुपर्छ। क्वेसन गरेर हेर्छौँ। अपन केडी यहाँ जे छ अपन त्यही गर्नु पर्यो, अनि यताको त हामी माथिकै सम्झिने plus M upon one plus केडीको power an. एउटा फर्मुलाले अर्को फर्मुलामा नि केही हेल्प गर्दो रहेछ। अनि त्यस्तै सेमी एनुअल्ली दियो भने सेमी एनुअल्ली कुपन रेट दिएछ छैन, एनुअल्ली कुपन रेट दिएछ भने त्यसलाई डिभाइड टू गरेर सेमी एनुअल्ली गर्न सकियो। अनि यो पर्सेन्टमा दिएको चिजहरूलाई डिभाइड टू गरेर र एन म्याचुरिटी पिरियड हुन्छ नि, एनलाई इन्टु टू गर्नुपर्छ जुनसुकै हिसाबमा पनि यो सेमी एनुअल्ली भन्यो भने। जुन फर्मुला यहाँ छ, केडीलाई डिभाइड टू गरिदिएछ यहाँ पनि, तल पनि माथि पनि, अनि एनलाई इन्टु टू गरेको छ। अब यहाँ नोटमा के लेखेर रहेछ, कुपन रेट र required rate of return same भए प्रायःजसो बोन्डको भ्यालु प्रिन्सिपल अमाउन्ट नै हुन्छ। यस्तो प्रायः आउन्न, त्यही पनि कसैलाई सम्झिन छ भने फरक पर्दैन। र यो formula I into PVIFA, KD भनेको required rate of return, N भनेको इयर, एम भनेको फेस भ्यालु, पिभिआइएफ भनेको प्रेजेन्ट भ्यालु इन फ्याक्टर, अनि केडी भनेको required rate of return, N भनेको इयर, अनि आई भनेको कुपन रेट, क्यास इन्ट्रेस्ट भन्दा पनि भयो। अब यसलाई गर्नको लागि हामीसँग एउटा क्वेसन छ यहाँ। यो क्वेसन स्टक होल्डरको अहिले नहेरौँ, किनकि हामी डिभेन्चरको भ्यालु अफ बोन्डको गर्दैछौँ। Suppose SS company has issued two types of security bond and common stock. The bonds has 10 years maturity at Rs 1000 par value, a 10% coupon rate. Interest is paid annually, annually paid गर्छ भनेको छ, सेमी एनुअल्ली भने होइन। Its common stock recently paid a dividend. यो कमन स्टकको भयो, कमन स्टकको हामीलाई चाहिएन। हामीलाई अहिले क्वेसन कहाँसम्म चाहियो? यो एनुअल्लीसम्म चाहियो।
हामीलाई चाहिएको क्वेसन अहिले यति हो, यति हो ए को गर्नको लागि। एमा के सोधेछ? If market interest rate is 12%, calculate the value of bond. Market rate भनेको रिक्वायर्ड रेट अफ रिटर्न हो। ल यसको सोलुसन गरौँ। सोलुसन गर्नुभन्दा पहिला गिभन लेखौँ। सोलुसनकै लागि गिभन बोन्ड भनेछ, bond and common stock. The bond has 10 year maturity period भनेपछि म्याचुरिटी पिरियडलाई हामी एन लेख्छौँ। कति? 10 इयर्स। अनि पार भ्यालु, फेस भ्यालु पनि भन्न सक्छ भनेको छु। यम भनेको 1000। A 10% coupon rate, coupon रेटलाई सानो आई लेखिदिउँ, 10% छ। यसलाई क्यास इन्ट्रेस्ट भनेर अथवा कुपन इन्ट्रेस्ट भनेर क्यापिटल I लेख्न पाइयो। This is equal to 10% of कतिको? 1000को। यो भ्यालु अफ पार भ्यालु जति हुन्छ त्यसको 10% भनेको आरएस 100, क्यापिटल I भनेको आरएस 100 रहेछ। यसरी निकाल्नुपर्छ। क्यास इन्ट्रेस्ट भयो। अब रिक्वायर्ड रेट अफ रिटर्न अथवा मार्केट रेट अफ इन्ट्रेस्ट पनि भन्छ। यसलाई हामी केडी सङ्केत गरेछौँ। कसैको बुकमा अरू केही सङ्केत गरेको पनि हुनसक्छ। यो हो 12%। 12% भनेको 0.12। गिभन इन्फर्मेसन हामीलाई यति हो र सोधेको के छ? Value of bond. Value of bond सोधेछ भने value of bond D, value of bond V0 equal to what? We know that. अब हामीसँग दुईवटा फर्मुला छ, पिबिआइएफ टेबलवाला पनि र अर्को पनि। पहिला हामी अर्को गरौँ अनि पिबिआइएफ टेबलवाला गरौँ ल, त्यो सजिलो छ। पहिला अर्को हेरौँ है त। कहिलेकाहीँ त पोइन्टवाला इयर पनि हुनसक्छ। फर्मुला के हो? I into 1 minus 1 upon 1 plus केडीको power n whole upon KD plus M upon 1 plus केडीको power an. Formula चाहिँ हिसाब गर्दै गएपछि याद आउँदै जान्छ। आई भनेको हाम्रो यहाँ आएको छ cash interest 100, 100, 1 minus 1 upon 1 plus 0.12 को पावर एन भनेको कति छ? म्याचुरिटी पिरियड हाम्रो 10 इयर छ। अझै यसको होल अपन 0.12 अनि प्लसको प्लस एम भनेको 1000, 1 प्लस 0.12 को पावर 10। अब कसरी गर्ने? डाइरेक्ट क्यालकुलेटर नगर्ने, म स्टेप बाई स्टेप गरिदिन्छु। 1 जेको त्यही लेख्ने, यो माइनस 1 अपन 1 र 1.12 को पावर 10। पहिला यो गरौँ। 0.12 छ plus 1000 divided by 1.12 को पावर 10। स्टेप बाई स्टेप है। कसैले डाइरेक्ट गर्छन् क्यालकुलेटरमा, डाइरेक्ट हान्यो भने बिग्रिन सक्छ। 1 minus 1 upon 1.12 को पावर 10 भनेको कति हुन्छ? 3.12 हुन्छ, divided by 0.12 plus 1000 divided by 3.111 है। क्यालकुलेटर गर। 100 into 1 minus 0.32 divided by 0.12 plus यो 1 अपन बल्ल यो 1ले माइनस गर्ने हो लास्टमा। 1000 divided by 3.12 गर्दा 321.54। यो गर्दा 100 इन्टु 1 minus 0.0.6832 गर्दा 0.68 0.12 upon plus 321.54। अब 100ले डाइरेक्ट गुणन गर्दै पनि हुन्छ। 566.67 plus 321.54, this is equal to RS 888.21। ए आउँछ होला, गर्दैछौ गर। अब यो त हाम्रो यो फर्मुला लगाएर यत्रो लामो भयो, प्रोसेस अलि झ्याउ हुँदो रहेछ। अब हामीलाई थाहा छ यो यसमा दिएको इयर पोइन्टमा छैन, यो भयो होला सायद, म मेटाइदिन्छु, छैन भने स्क्रिनसट लिइहाल पज गरेर म मेटाइदिएँ, एन्सर मात्रै राखेँ है त। कति आएको थियो हेरौँला अहिले, अर्को मेथडबाट गर्दा आउँछ कि नै। अब हामीले अर्को मेथड गरेका थियौँ, I into PVIF A KDN plus M into PVIF KDN, यो फर्मुला थियो हाम्रो। कुनै कुनैमा यो यम अगाडि यम प्लस PVIF KDN अगाडि दिएर प्लस त्यो गरेको नि हुनसक्छ, त्यो फरक पर्दैन, त्यो भन्नु र त्यो भन्नु कुरा एउटै हो। अब आई भनेको कति छ, 100 छ, इन्टु PVIFA KD भनेको 12, यहाँ 12% राख्ने, एन भनेको इयर 10 इयर्स छ होला, प्लस एम भनेको 1000, 1000 इन्टु PVIF कति 12%, यता जे छ त्यही 10 इयर। अब यो 100 भयो। PVIFA table हेर्ने, ल म यहाँ देखाउँछु। PVIFA table हेर्ने, कति पर्सेन्ट हो हाम्रो, 12%। यहाँ पर्सेन्ट यता हुन्छ, इयर एन यता हुन्छ। 12% कति इयर, 10 इयर। र 10 वर्षमा 12% हुँदाखेरि कति थियो फ्याक्टर यहाँ हेर्ने, 5.6502। यो अब यही लगाएर ट्याक्क यता राखिदिने, इन्टु 5.6502 प्लस 1000 इन्टु, अनि त्यस्तै गरी फेरि अघि PVIFA थियो, अब PVIF को हेर्नु पऱ्यो। PVIF को 12% 10 इयर, 12% 10 इयर भनेको 0.3220 equal to 0.3220। त्यो भ्यालु ल्याएर राखिदिने अनि डाइरेक्ट क्यालकुलेटरमा गुणन गरिदिएपछि कति आउँछ, 887.02। हाम्रो भ्यालु कति छिटो तिनवटा स्टेपमा आयो यो फर्मुलाले। त्यो फर्मुला अलि झ्याउ थियो, 888 आएको थियो, 887 आयो, 1 कम आयो। यो हाम्रो यो भ्यालु कतिवटा लिन्छ भन्ने कुरा हो, हामीले उता दुईवटा मात्र लिन्थ्यौँ। भनेपछि अब लास्टमा लेखिदिनु पऱ्यो the value of bond is RS 887.02। यति गरेपछि 4 नम्बर त आइहाल्यो। यो हामी अहिले सेयर होल्डरमा छैनौँ, सेयर होल्डरको गर्छौँ, अब हेर्छौँ है त भ्यालु अफ स्टक, त्यसपछि त्यो क्वेसन पनि गरौँला। भ्यालु अफ स्टक अथवा यसलाई डिभिडेन्ड डिस्काउन्ट मोडल भनेर पनि छ होला बुकमा। शून्य वृद्धि दर नमुना, zero growth model. Zero growth model भनेको एभ्री इयर डिभिडेन्ड सेम हुने, सेम डिभिडेन्ड दिन्छ। क्वेसनले कन्सट्यान्ट डिभिडेन्ड भनेमा the company paid constant dividend to stock holders, share holders, owners जे भने पनि के गरिन्छ, जिरो ग्रोथ रेट मोडल होइछ भन्ने थाहा हुन्छ। त्यस्तो अवस्थामा मार्केट रेट अफ रिटर्नलाई रिक्वायर्ड रेट अफ रिटर्न पनि भन्छ। मार्केट रेट अफ रिटर्न र डिभिडेन्ड पर सेयर दिन्छ प्रत्येक इयरको, माथिको आरएसमा दिन्छ, तलको पर्सेन्टमा दिएको हुन्छ, पर्सेन्टलाई 12% छ भने 0 डिभाइड बाई 100 गरेर 12लाई 100ले भाग गरेर 0.12 गरेर केएसको भ्यालु राखिदियो भने जिरो ग्रोथ रेट मोडल दिएको छ भने भ्यालु आउँछ। क्वेसनले के भन्छ? कन्सट्यान्ट डिभिडेन्ट भनेर भन्छ र रिक्वायर्ड रेट अफ रिटर्न दुईवटा चिज मात्र इन्फर्मेसन, गिभन इन्फर्मेसन दिन्छ भने जिरो ग्रोथ रेट मोडल है। अर्को छ स्थिर वृद्धि दर नमुना, constant growth model. Constant growth model भनेको ग्रोथ रेट यति छ भनेर ग्रोथ रेट दिएको अवस्थामा यो फर्मुला लाउने, ग्रोथ रेट दिएको छैन भने नलाउने। अब फर्मुला के छ? यो P0 भनेको भ्यालु अफ स्टक भनेर बुझिन्छ। भ्यालु अफ स्टकलाई P0 हामी सङ्केत गरेका हौँ। अनि D0ले डिभिडेन्ड पेड भनेर पेड, डिभिडेन्ड पेड यति आरएस यति पेड भनेर दिन्छ। अनि यो जी भनेको ग्रोथ रेट हो, केएस भनेको त मार्केट रेट अफ रिटर्न हामी पढेका छौँ। फर्मुलामा D0 1 plus G upon KS minus G, यसलाई D1 upon KS minus G लेख्न पाइन्छ। यिनी पर्सेन्टमा हुन्छन्, यिनलाई 0.12 जस्तै गराउनु पर्छ, पर्सेन्ट हटाएर गर्ने। अब यो डी लेखियो भने डीको मतलब के रहेछ? D0 1 plus G रहेछ D1को मतलब। र कस्तो अवस्थामा D1 लगाउने नोटमा यहाँ छ हेर। एक्सपेक्टेड टु पेड भनेमा त्यो D1 हुन्छ। एक्सपेक्टेड टु पे भन्यो भने direct D1 equal to RS यति भन्ने हुन्छ। र पेड भनेमा D0 हुन्छ, यो D0 मात्र हुन्छ पेड भन्यो भने, प्रायः जसो पेड भनेर दिन्छ। र एक्सपेक्टेड टु पेड भनेर दियो भने चाहिँ D1 direct value राखिदिने, नत्र D1को भ्यालु निकाल्न भन्दा पनि यही फर्मुला लेख्यो गरे सजिलो हुन्छ। ल यो फर्मुला चाहिँ सम्झिनु पर्यो, D0 1 plus G। अब D0 भनेको पेड डिभिडेन्ट अनि जी भनेको ग्रोथ रेट भनेर दिएको हुन्छ। अनि जी तल पनि रहेछ माथि पनि रहेछ, माथि 1 प्लस जी छ, तल केएस माइनस जी छ, सम्झिनु पऱ्यो। केएस भनेको अलि बढी पर्सेन्ट दिएको हुन्छ, जी भनेको अलि कम पर्सेन्ट दिएको हुन्छ। यहाँ फेरि केएस लेखेछौँ, उता केडी लेखेको थियौँ। केएस भनेको required rate of return in share भनौँ न, आफूले सङ्केत गरेको। यो क्वेसन पनि हामी इक्जाममा आएको क्वेसनकै आधारमा गर्छौँ, जुन 4 मार्क्सको लागि आएको थियो। अ कम्पनी ह्याज, हामीले हिसाब गर्दा नेपालीमा भन्दा पनि हिसाब इङ्ग्लिसमै फोकस गरौँ है त। A company has just paid a cash dividend of Rs 25। Just paid भन्यो, एक्सपेक्टेड टु पेड भनेको भए D1 लेखिन्थ्यो, direct D1 divided by 1 plus A sorry KS minus जीको फर्मुला लगाइदिन मिल्थ्यो। तर डिभिडेन्ड पेड भनेपछि एक्सपेक्टेड रेट अफ ग्रोथ देखेर फेरि भन्ने होइन, D1 हो यो क्वेसनमा, झुक्किने भएन। बुकको क्वेसन सबै प्र्याक्टिस गरेको छ भने यस्तो एक्सपेक्टेड रेट अफ ग्रोथ लेखेकोमा हामीले D0 गरिदियो भने हिसाब बिग्रिन्थ्यो, त्यसलाई D1 मानिदिनुपर्छ। Expected paid, expected to paid भन्यो भने एक्सपेक्टेड रेट अफ ग्रोथ भनेपछि क्या हो, सरी 25 जस्ट पेड भनेपछि D0 रहेछ, त्यो D0 25 रहेछ। Share holders required rate of return given, आफै ल्याङ्ग्वेज मिलाऊ, टाइम धेरै भयो। D0 भनेको 25 भनेको cash dividend 25, RS 25। अनि share holders required rate of return, required rate of return भनेको केएस 15%। यसलाई केएस केडी नलेखेर के मात्र लेखे नि आफूले बुझेर त्यहाँ सङ्केत गर्न सके भयो। Return from their investment if expected rate of growth, expected rate of growth भनेको जी 5% पर इयर, प्रत्येक वर्ष 5%का दरले वृद्धि हुँदै जान्छ भने अहिले present value of stock at present, अहिले त्यो सेयरको मूल्य कति छ, भ्यालु अफ स्टक P0 भनेछौँ। भ्यालु अफ स्टकलाई हामी P0 भनेर भनेका छौँ। P0 equal to what? We know that Value of stock P0 equal to what? अनि we know that के छ P0 equal to D1 त दिएको छैन भनेपछि D0 1 plus G upon KS minus G, यो फर्मुला लगाउनु पर्यो। एक्सपेक्टेड टु पेड भने मात्रै D1 है। यो कुरा म बार बार किन सम्झाउँदैछु, कुनै कुनै क्वेसन झुक्क्याउन सक्छ। 25 दिएको छ, D0 1 plus G भनेको यहाँ 15 रहेछ, 0.15, अनि जी भनेको त 0.05, 100ले 5लाई डिभाइड गर्दाखेरि 5लाई 100ले डिभाइड गर्दा 0.05। केएस भनेको कति छ 0.15 minus 0.05, this is equal to 25 into 1.05 into 0.15 minus 0.05 गर्दा 0.1 हुँदो रहेछ। माथि 26.25 divided by 0.1, this is equal to RS 262.5 per share. अनि यो च्याप्टरबाट अरू के आउँछ भने, के आउन सक्छ भन्दाखेरि हाम्रो यो सेयरको BVPS book value per share निकाल भनेर आउन सक्छ। यो च्याप्टरबाट आउन सक्ने अरू न्युमेरिकल यो पनि आउन सक्छ, नआउला त भन्न सकिएन नि त। इक्जाम मोडलमा एउटै क्वेसन दिन नपाउने सिस्टम गराएको छ भने यो पनि अब पढिहालौँ, भिडियो लामो भयो त्यही पनि पढौँ ल। Total value of common stock, total value of common stock भनेको के हो? Number of share outstanding into par value. अनि टोटल बुक भ्यालु भनेको के छ? टोटल बुक भ्यालुलाई टोटल एसेट्स अथवा टोटल इक्विटी एन्ड ल्याबिलिटी भनेर पनि चिन्ने गरिन्छ, त्यो सम्झिनु पऱ्यो। Common stock plus paid in capital भनेको प्रिमियम प्लस रिटेन अर्निङ जोडेपछि टोटल बुक भ्यालु आउँछ। अनि book value of the company, कम्पनीको बुक भ्यालु भन्यो भने टोटल एसेट्स कम्पनीको भन्यो भने टोटल एसेट्स अथवा टोटल ल्याबिलिटी एन्ड इक्विटी भयो। अनि book value per share, total book value, total book value भन्नाले टोटल एसेट्स होइन है, सरी, टोटल बुक भ्यालु भनेको इक्विटी पछि हुन्छ नि, इक्विटी अनि त्यसको प्रिमियम अनि त्यसमा रिटेन अर्निङ जोड्यो भने टोटल बुक भ्यालु आउँछ। अनि book value of the company भन्यो भने चाहिँ टोटल एसेट्स र टोटल ल्याबिलिटी हो भन्ने बुझ्नु पर्यो। Book value per share BVPS, यसलाई BVPS short फर्ममा भनिन्छ, भनेको total book value. Total book value भनेको common stock plus paid in capital भनेको प्रिमियम प्लस रिटेन अर्निङ है। अनि number of outstanding share, outstanding share भनेको कति सेयर आउटस्ट्यान्डिङ गर्यो हो। नम्बर अफ आउटस्ट्यान्डिङ सेयर गर्दा कहिलेकाहीँ ट्रेजरी स्टक छ भने सुरुमा आउटस्ट्यान्डिङ गरेका सेयर माइनस ट्रेजरी स्टक गर्नुपर्ने हुन्छ, सम्झिने कुरा। अब हामीलाई यो क्वेसन छ, यसमै छ ट्रेजरी स्टक पनि, यसैबाट बुझिन्छ है त। Authorise share 1,10,000 authorise share रहेछ, तर इस्यु गरेको रहेछ 5,000 सेयर मात्र। अथोराइज र इस्यु फरक हो। अथोराइज भनेको निष्कासन गर्न पाउने र इस्यु भनेको निष्कासन गरेको, खासमा इस्यु गरेको आउटस्ट्यान्डिङ भन्ने बुझिन्छ। अनि par value of share भनेको 100 रहेछ। अनि सेयर प्रिमियम 3 लाख रहेछ, यसले दिएको छ। कहिलेकाहीँ पार भ्यालु 100 अनि प्रिमियम 125 दिन सक्छ, 125 अथवा 25 मात्र पनि दियो भने त्यस्तो बेला 5000 इन्टु 25 गर्नुपर्ने रहेछ भनेर सम्झिनु पऱ्यो। Outstanding into premium value. अनि त्यस्तै गरी रिटर्न अर्निङ पनि क्वेसनले दिन्छ। रिटर्न अर्निङ त ट्रेजरी स्टक दिएछ, treasury stock 1000 shares RS 100 each. अब क्वेसनले के सोध्यो? Number of outstanding share. Number of outstanding share भनेको के हो? सल्युसन एमा नम्बर अफ आउटस्ट्यान्डिङलाई OS लेखेँ। आउटस्ट्यान्डिङ सेयर भनेको इस्यु सेयर माइनस के हो? Treasury stock. Treasury stock टिएस भनेको ट्रेजरी स्टक। इस्यु सेयर कति हो त? 5000 हो नि त खासमा इस्यु गरेको, इस्यु गर्न पाउने होइन, इस्यु गरेको 5000 हो। तर ट्रेजरी स्टक भनेको कम्पनीले फेरि आफैले किनिदियो, अरूले किनेको सेयर फेरि पुनः आफैले किनिदियो भने त फेरि कम्पनीमा फिर्ता आयो त्यो। भनेपछि अब आउटस्ट्यान्डिङ भनेको 4000 सेयर्स रहेछ। नम्बर अफ आउटस्ट्यान्डिङ सेयर भनेको 4000 रहेछ। त्यस्तै बीमा सोधेको बुक भ्यालु पर सेयर, बीमा सोधेको book value per share, book value per share BVPS, book value per share equal to total book value upon number of share outstanding. अब टोटल बुक भ्यालु त दिएको छैन, निकाल्नु पर्यो। वर्किङ नोट 2-4 लाइन छोडेर गर, त्यही हिसाब गर्नुहुन्छ। Total book value common stock plus share premium, अघि पेड इन क्यापिटल थियो नि त्यसलाई सेयर प्रिमियम, कसैले एडिसनल पेड इन क्यापिटल पनि भन्न सक्छ, अनि plus retained earning minus treasury stock. Common stock कति हो त? 5000 सेयर इन्टु 100 हो। 5000 इस्यु गरेको थियो नि, 100 है, 1000 होइन 100, 100मा इस्यु गरेको थियो पार भ्यालु, प्लस प्रिमियम कति थियो? 3 लाख दिएकै छ क्वेसनले। रिटर्न अर्निङ 2 लाख क्वेसनले दिएको छ, र ट्रेजरी स्टक 1000 सेयर अरे कतिको दरले? 100को दरले। भनेपछि कति आइछ? 5 लाख प्लस 3 लाख प्लस 2 लाख माइनस 1 लाख गर्दाखेरि कति आयो? आरएस 9 लाख। भनेपछि total book value 9 lakh. Number of share outstanding निकालेकै छौँ 4000, ट्रेजरी स्टक घटाएर सम्झिने 4000, 4 दुना 8, 225 per share. Book value per share भनेको 225 रहेछ प्रति सेयरलाई। अब आउन सक्ने यो च्याप्टरबाट न्युमेरिकल यति हो। र थ्योरीमा के आउँछ भन्दा थ्योरीमा सेयरको कमन स्टकको कमन सेयरको फिचर्स आउन सक्छ, कमन सेयरको बारेमा लेख भनेर आउन सक्छ, त्यो ख्याल गर्ने। आजको भिडियो लामो भयो, आजलाई यतिमै अन्त्य गरौँ र धन्यवाद सबैलाई भिडियो हेरेर साथ दिनुहुने र सपोर्ट गर्नुहोला हाम्रो च्यानललाई। अझै भिडियोहरू आउँदै गर्छन्, साथ दिँदै जानुभयो भने। ल धन्यवाद।